Everyone, welcome back to my new reaction video. आज पनि म उपस्थित भइसकेको छु। आज चाहिँ रहेको छ मेरो डे 4, डे 4 रहेको छ साथीहरू। डे 4मा पुगिसकेँ म चाहिँ। रियाक्सन भिडियो चाहिँ मैले चाहिँ मछुनी च्यानलबाट लिएर आएको छु। उहाँहरूले चाहिँ हिजो राख्नुभएको थियो होइन, नेपाली इनसाइड जेल, जेलभित्रको कुराकानी होइन। त्यहाँ अनेक थरीको मान्छेहरू होइन, कैदीहरू हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँहरूको चाहिँ कुराहरू सुनौँ है त, के कस्तो कुराहरू हुँदो रहेछ। उहाँहरूले चाहिँ मछुनी च्यानलले चाहिँ एकदमै कमेडी फन्नी भिडियोहरू बनाउनु भएको छ। ल सुनौँ है त।
हेलो दिदी, बिहा कहिले गर्ने? उमेरले नेटो काट्न लागिसक्यो।
दाजु, तपाईँलाई एउटा कुरा सोधौँ?
सोध।
तपाईँ त नेपालकै सबैभन्दा ठुलो डन होइन, अनि जेल चाहिँ कसरी आउनुभयो नि?
पुलिसको गाडी चढेर आए नि, कसरी आउनु र?
त्यो भनेको होइन के दाजु, तपाईँ जस्तो खतरनाक डनलाई पुलिसले कसरी समात्यो भनेको के? उत्तानो पारेर समात्यो होला नि, तँलाई किन चाहियो?
ओइ भाइ, मलाई कसैले समातेको होइन बुझिस्। म यहाँ आफ्नो मर्जीले आउँछु अनि आफ्नो मर्जीले जान्छु।
आफ्नो मर्जीले आउने, आफ्नो मर्जीले जाने, यो जेल हो कि तपाईँको ससुराली हो दाजु?
ससुराली होइन हौ माउली भन्न। ससुरालीमा कहाँ जतिखेर पाए त्यतिखेर जान पाइन्छ।
बात तो सही है।
आए पो जानु, उनीहरूको छोरीलाई मात्र बोलाउँछन् अनि टन्नै खुवाएर भैँसी जस्तो बनाएर पठाउँछन्।
यस्तो हरामी हुन्छ होइन बुढाहरू चाहिँ। एक दिन माइत गएर खाँदाखेरि होइन यति धेरै खाएर भैँसी जत्रो मोटाएर पठाउँछ भनेर के होइन। हामीलाई भन्दा बढी त ज्वाइँहरूलाई सम्मान गरेर ज्वाइँहरूलाई धेरै खुवाउँछ नि त होइन सास ससुरालीमा यस्तै छ।
आमा बुवाले आफ्नो छोरीलाई खुवाइहाल्छ नि, बल्ल बल्ल आएको छोरीलाई भोक भोकै पठाउँछ त।
मैले नखुवाओस् भनेको होइन, जति खुवाउनु छ खुवाओस्, तर एक हप्तामै भैँसी बनाएर चाहिँ नपठाओस्।
हो नि।
माइती घरमा गएर के के खाएर आउँछे अनि रातभरि पादेर मलाई सास फेर्न गाह्रो बनाउँछे।
त्यसो भए त तेरो घरमा कहिले ग्यासको सर्टेज हुँदैन होला है, भाउजूले पादेरै 3-4वटा सिलिन्डर त भरिदिनुहुन्छ होला।
ओइ धरतीको बोझहरू, किन हल्ला गरेको तिमीहरू?
हल्ला गरेको होइन नि सर, हामी त सल्लाह पो गरेको त।
कस्तो सल्लाह? भाग्ने सल्लाह गर्दैछौ कि क्या हो तिमीहरू?
हामी किन भाग्नु सर, यहाँ फ्रीमा खान र बस्न पाइएको छ, हाम्रो लागि त स्वर्ग छ नि।
अनि के सल्लाह गर्दै थियौ त अघि?
सल्लाह के हो भने नि सर, अब यहाँ फ्रीमा खान र बस्न पाइएको छ, त्यसैले हाम्रो परिवारलाई पनि जेलभित्रै सिफ्ट गर्ने हो कि भनेर सल्लाह गरिरहेको थियौँ हामी त।
कैदीहरूको चाहिँ यति स्मार्ट दिमाग चाहिँ कताबाट आउँछ हौ भने सही हो होइन। फ्रीमा खाना पाइरहेछ, अब फ्यामिलीलाई पनि लिएर आएर राख्यो भने त के भन्नु र होइन, फ्री।
तिमीहरूको छाला चिलाउँदैछ हो फेरि?
चिलाइहाल्छ नि सर, यस्तो फोहोरमा बसेपछि चिलाउँदैन त। बस्ने ठाउँको चाहिँ व्यवस्था गर्नु पर्यो है सर।
अरे अब के तिमीहरूलाई जेलभित्र सोफा ल्याइदिनु मैले? जे छ त्यसैमा एडजस्ट गरेर बस, नत्र इन्सपेक्टर सरलाई भनेर सबलाई बिजुलीको झट्का दिन्छु। यसले के भन्यो भर्खर? बिजुलीको झट्का दिन्छु भन्यो होइन? ओइ तेरो हिम्मत छ मलाई बिजुलीको झट्का दिने? म को हो चिनेको छस् तैँले?
कसलाई थर्काउनु भएको दाजु? त्यहाँ त कोही छैन त, हावालाई थर्काउनु भएको हो कि क्या हो?
यस्तै हो नक्कली डनहरू, छरछिमेकको दुई तिनजना फुच्चा फुच्चीलाई पिटेर आफूलाई डन भन्छ। ओइ भाइ, तैँले कसलाई नक्कली डन भनेको? तँलाई देखाउ मेरो पावर। भयो नदेखा, देखिसके तेरो पावर। तेरो पावर भन्दा त यसको टावर ठुलो छ।
ओइ भोगटेको नाति, त कोसँग न्यु खोज्दैछस् थाहा छ? हाम्रो दाई डनहरूको पनि डन हो।
तेरो बाउले भन्थ्यो।
नेपालमा जति पनि डनहरू छ नि, सबै दाईको अन्डरमा काम गर्छ।
दाईको अन्डरमा होइन, दाईको अन्डरवेयरमा चाहिँ काम गर्छ होला।
दाजु, जेलबाट निस्केपछि म पनि तपाईँसँग काम गर्छु ल, मलाई पनि डन बन्ने ठुलो रहर छ।
रहर मात्र गरेर डन बनिँदैन नि भाइ, डन बन्नलाई मुटु चाहिन्छ, मुटु।
मेरो त दुई दुईवटा मुटु छ नि दाजु, एउटा मुटुको नाम शर्मिला हो अनि अर्को मुटुको नाम चाहिँ विद्या।
ए बोका भाइ, मुटु मतलब तसँग हिम्मत हुनुपर्छ भनेको के? यदि तेरो अगाडि 10 जना दुश्मन आयो भने 10 जनासँगै फाइट खेल्न सक्नुपर्छ, अनि मात्र त डन बन्ने लायक हुन्छस्।
एक्लै 10 जनासँग फाइट खेल्यो भने त सबै दाँत झर्छ होला त दाजु।
झर्छ त, दाँत झर्छ, हड्डी भाँचिन्छ, अनुहार सुनिन्छ, त्यही भएर त हिम्मत हुनुपर्छ भनेको नि।
अनि तपाईँको चाहिँ अहिलेसम्म कतिवटा दाँत झरेको छ नि दाजु?
मेरो त 4वटा झरेको छ, त्यसैले 4वटा सुनको दाँत लगाएको छु मैले।
ए, त्यो तपाईँको सुनको दाँत पो हो? म त ब्रस नगरेर पो पहेँलो भएको होला भन्ने सोचिरहेको थिएँ।
गजब बेइज्जती है।
नरिसाउनु है दाजु, जिस्केको के?
मसँग धेरै नजिस्के है, म तसँग जिस्के भने तेरो फोटोमा माला चढ्छ नि फेरि। ओइ डिओजी डन, तेरो दादागिरी यहाँ चल्दैन बुझिस्, यो जेल हो, तेरो अड्डा होइन। यो फुच्चे को हो के? तँलाई अलिकति पनि मसँग डर लाग्दैन? डर होइन, तँलाई देखेर माया चाहिँ लाग्छ मलाई। बिचरा डन बन्ने चक्करमा कतिजनाको राम धुलाई खाइसक्यो होला।
दाजु, यो त तपाईँभन्दा ठुलो डन हो कि क्या हो? अघिदेखि तपाईँलाई पेलेको पेलै छ त।
म डन होइन के सोल्टी, म पुलिस हो पुलिस।
पुलिस? ओइ पुलिस, मलाई किन भित्र हुलिस?
मैले हुलेको होइन नि सोल्टी, म एक्स पुलिस हो के। आजभन्दा 3 वर्ष अगाडि म यहाँको इन्चार्ज थिएँ।
अनि अहिले चाहिँ किन जेलमा? मातेको बेला सबै कैदीलाई छोडिदिस् कि क्या हो?
होइन नि सोल्टी, म एक दिन एफआइआर लेख्दै थिएँ अनि मिस्टेकली चोरको नाम लेख्ने ठाउँमा आफ्नो नाम पो लेखी पठाएछु। म फेरि यति कन्फिडेन्ट थिएँ कि एफआइआर चेकै नगरी पास गरिदिएँ। अर्को दिन त मेरै घरमा पुलिस आइदिएर।
यति सोझो पुलिस पनि हुन्छ भने होइन, यस्तो पुलिस पनि हुन्छ जो चोरको नाम लेख्ने ठाउँमा चाहिँ आफ्नो नाम लेखेर आफै जेलभित्र बसिरहेछ। फन्नी छ हौ भिडियो पनि।
अनि तैँले भनिनस् त म चोर होइन भनेर?
भनेको नि, आजसम्म कुनै चोरले म चोर हो भनेको छ भन्दै जेल हालिदियो मलाई त।
तेरो चाहिँ के छ कहानी? त चाहिँ कसरी पुलिसको फेला परिस्? मलाई त त्यसै अठाएको हो पुलिसले। जाबो फेक केटीको आइडी बनाएर केटाहरूसँग पैसा माग्न नि नहुने। कस्तो राम्रो बिजनेस चलिरहेको थियो, पुलिसहरू बिचमा आएर सबै चौपट बनाइदियो।
साले त्यसलाई बिजनेस भन्दैन, स्क्याम भन्छ स्क्याम। अरूलाई ठगेर कमाएको पैसा कहिले टिक्दैन थाहा छैन तँलाई?
तेरो बाउले भन्यो होला।
कसले भन्नु टिक्दैन? नटिक्ने भए काठमाडौँमा दुई दुईवटा घर।
एकदमै फन्नी भिडियो रहेछ होइन। यो मछुनी च्यानलबाट मैले रियाक्सनको लागि लिएर आएको थिएँ होइन। पुरा भिडियो हेर्न चाहनुहुन्छ भने मछुनी च्यानलमा गएर हेर्नुहोला। उहाँहरूले चाहिँ एकदमै फन्नी फन्नी भिडियोहरू बनाउनुहुन्छ। म चाहिँ दैनिकी हेर्ने गर्छु उहाँहरूको, दैनिकी भन्दा पनि दैनिकी त आउँदैन उहाँहरूको भिडियो होइन, तर आउँदै पछि चाहिँ मैले हेरिरहेको छु। त्यही भएर मैले उहाँहरूको भिडियोमा चाहिँ रियाक्सन गर्न मन लागेर रियाक्सन गरेको छु। जेलभित्रको कुरा, जुन कैदीहरूको कुरा हुन्छ होइन, अनि जुन कैदीहरू पनि जेलभित्र बसेर कैदीहरूको पनि मन हुन्छ नि त बिचरा होइन, उनीहरूले चोरी पनि जति फटाइ गरे पनि मन हुन्छ नि त होइन, मन पराउने होइन। त्यही भएर पुलिसनीहरूलाई मन पराउने त्यस्तो पनि हुँदो रहेछ होइन। ओ my God, ल माने मैले माने, तर एकदमै एकदमै रमाइलो भयो होइन। मैले हेर्दा जति पनि हेरेँ होइन, एकदमै रमाइलो छ। हजुरहरूलाई पनि कस्तो लाग्छ? हजुरहरूले पनि हेरेर कमेन्ट गर्नुहोला र पुरा भिडियो हेर्नको लागि चाहिँ मछुनी च्यानलमा जानुहोला। मलाई जस्तैको जस्तै माया गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो रियाक्सन भिडियोबाट चाहिँ बाई बाई।